दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 29 गते शनिबार, यस पेशमा 2024 जुलाई 13 तारिक। यसैगरी आज असार शुक्ल सप्तमी तिथि सँगै भानु जयन्ती सूर्य पूजा पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी हिजो शुक्रबार बिहान घटेको दुखद खबर, करिब 60 यात्रु बोकेका दुईवटा बस पहिरोले बगाउँदा त्रिशुलीमा बेपत्ता भएका छन् भने दिनैभरि बाक्लो संख्यामा रहेका उद्धारकर्ताहरूले पनि अहिलेसम्म केही फेला पार्न सकेका छैनन्। दुर्घटनाको पछिल्लो अपडेट बारे जानकारी, बसमा सवार यात्रुहरूको नामावली सँगै पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, राजनीतिक खबर, प्रचण्ड सरकार ढलेसँगै एमालेका अध्यक्ष ओलीको नेतृत्वमा सरकार बन्ने भएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। दुखद खबर, त्रिशुलीमा खसेका दुई बसको पछिल्लो अपडेटको प्रसङ्गबाट। शुक्रबार बिहान नारायणगढ मुगलिन सडक खण्ड स्थित भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोमा परी त्रिशुली नदीमा खसेका दुईवटा बस खोज्ने कार्य स्थगित भएको छ। शुक्रबार साँझ अबेरसम्म पनि खोज्दा बसहरू नभेटिएपछि शुक्रबारको लागि खोजी कार्य स्थगित भएको छ। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार आज बिहानबाट कसरी खोज्ने भन्ने बारेमा छलफल हुनेछ। शुक्रबारको छलफलमा सशस्त्र प्रहरीको 11 गोताखोर सहित 70 जना खोजी कार्यमा खटिएका थिए। त्यस्तै नेपाल प्रहरी र नेपाली सेनाको टोली पनि खोजी कार्यमा जुटेका थिए। सिमलतालमा खसेको पहिरोले यात्रुवाहक दुई बस बगाएको 24 घण्टा भन्दा पनि धेरै बितिसकेको छ। बाढीले बगाएको त्रिशुली नदीभित्र दुईवटा बस डुबेर 65 जना मध्ये 3 जनाले ज्यान जोगाए पनि समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म केही पत्ता लाग्न सकेको छैन। बिहान 3:30 बजे त्रिशुली नदीभित्र बस डुबे पनि नारायणगढ मुगलिन सडक खण्डको काली खोलामा ठूलो पहिरो जाँदा उक्त खण्ड बन्द रहेको थियो। सडक एकतर्फी खुलाएर यातायातका साधन पन्छाउँदै दुर्घटना स्थलमा पुगेर उद्धार प्रक्रिया बिहान 8 बजेबाट नै सुरु भएको थियो। चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिमालले धमिलो पानीको उच्च बहावको कारण खोजी कार्य तीव्र रूपमा गर्न नसकिएको बताएका छन्। गोताखोरको टोलीले दुर्घटना स्थल मात्रै नभई नारायणगढ आसपासका नारायणी नदी क्षेत्रमा समेत खोजी गरिएको छ, तर गोताखोर पानीभित्र नै पस्न सक्ने अवस्था रहेको छैन। पानीको बहावसँगै धमिलो पानीको कारण अहिलेसम्म कुनै परिणाम आउन सकेको छैन। उद्धारमा खटिएका टोलीले पानीको बहाव बढी भएको कारण बालुवाले बस छोपिएर देख्न नसकिएको हुन सक्ने अनुमान गरिएको छ, तर तत्कालै पानीभित्र पस्न नसकेको अवस्थामा पानीको बहाव घटेपछि उद्धार प्रक्रिया सहज हुने उद्धारमा संलग्न सुरक्षाकर्मी सहितको विपदका टोलीले अपेक्षा गरेका छन्। यसै गरी नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलटारमा पहिरोको कारण दुईवटा बस त्रिशुली नदीमा खसेको भनिएकोमा एउटा गाडीको पर्दा फेला परेको छ। उक्त पर्दा बागमती प्रदेश नम्बर 15-16 नम्बरको एन्जल डिलक्सको भएको बुझिएको छ। एन्जल डिलक्स कम्पनीको बसमा यात्रा गर्ने यात्रुले उक्त पर्दा एन्जलको भएको बताएका छन्। पर्दा भेटिएकाले गाडी त्रिशुली नदीमा खसेको भन्ने बुझिएको छ। पर्दासँगै बच्चाको कपडा पनि फेला परेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोलीले बिहानैदेखि डुङ्गा मार्फत खोजी जारी राखेको थियो। उनीहरूले डुङ्गाबाट रडसँगै बाँसको सहायतामा नदीमा गाडीको खोजी गरेका हुन्। शुक्रबार राति 3:30 बजे भरतपुर महानगरपालिका 29 सिमलतालमा सडक माथिबाट खसेको पहिरोसँगै दुईवटा बस त्रिशुली नदीमा खसेको बताइएको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बस र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखेको बस त्रिशुलीमा खसेको बताइएको छ। यसै गरी काठमाडौँबाट रौतहटको गौरतर्फ आउने क्रममा पहिरोमा परेर बेपत्ता भएको गणपति डिलक्समा 29 जना सवार यात्रु रहेको पाइएको छ। शुक्रबार चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा पहिरोमा बेपत्ता भएको उक्त बसमा सवार 29 जना यात्रु मध्ये अधिकांशको नाम र ठेगाना सार्वजनिक भएको छ। काठमाडौँबाट गौर आइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस त्रिशुलीमा खसेको थियो। बसमा सवार मध्ये दास, सुरज प्रसाद गुप्ता र जगेश्वर यादव बसबाट हाम फालेर नदीबाट बाहिर आएका थिए। सुरज गुप्ता अस्पतालबाट डिस्चार्ज भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले बताएका छन्। बेपत्ता हुनेमा बलि राउत पटेल, हरिचन्द्र यादव, राज पटेल, परशुराम शाह बानिया, मिनादेवी शाह, नरेश शाह बानियाकी श्रीमती रिन्कु शाह बानिया रहेका छन्। यस्तै प्रिन्स जयसवाल, अकुल राउत पटेल, गुडु पटेल, सिनोज दास, बसका सहचालक लक्ष्मण यादव, सहुब मिया, नरेश शाह बानिया, गाडी चालक किशोर कुमार चौधरी बेपत्ता भएको रौतहट जिल्ला प्रहरीका प्रवक्ता डीएसपी एलिजा गिरीले बताएकी हुन्। अन्य यात्रुको पहिचान भने खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी गराएको छ। अविरल वर्षाको कारण पोखरा महानगरपालिका 29 तल्लाको टारी बस्ने 46 वर्षीय कुलबहादुर परियारको घर बिहिबार राति पहिरोले पुरिँदा 7 जनाको दुखद मृत्यु भएको छ। पहिरोमा पुरिएर कुलबहादुर परियार, उनकी श्रीमती 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमा परियार, छोरीहरू 15 वर्षीय प्रसन्ना परियार, 20 वर्षीय प्रभा परियार, ज्वाइँ 25 वर्षीय अस्मित परियार र सोही ठाउँ बस्ने 56 वर्षीय राधिका परियार रहेका छन्। साथै पहिरोमा पुरिएर घाइते भएका दुईजनाको पश्चिम क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यसैगरी कास्की पोखरा महानगरपालिका 32 चैनपुर स्थित 12 विषय बस्ने 40 वर्षीय आरती ओझाको घर पहिरोले पुरिँदा उनकी छोरीहरू 18 वर्षीय अनिता ओझा र 11 वर्षीय अनुष्का ओझा र उनकै दाइका छोरा 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको छ। अविरल वर्षाकै कारण मादी गाउँपालिका 11 तल्लो तापले बस्ने 80 वर्षीय माइती कुमारी गुरुङको घर पहिरोले पुरिँदा माइती कुमारीको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा माइती कुमारीको इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा खोजी गर्ने क्रममा उनको शव फेला पारेको थियो। साथै उनका छोरा 55 वर्षीय ओमबहादुर गुरुङलाई भने प्रहरीले सकुशलै उद्धार गरेको छ। यसैगरी कास्कीको पोखरा महानगरपालिका 19 पुरनचौर तल्लाकोटमा पहिरोमा परेर मृत्यु भएका 7 जनाको सामूहिक दाह संस्कार गरिएको छ। पुरनचौरका कुलबहादुर परियारको घर पहिरोमा पुरिँदा उनका परिवार 6 सहित 7 जनाको मृत्यु भएको थियो। मृतक मध्ये 5 जनाको माछापुच्छ्रे गाउँपालिका 2 स्थित सेती नदीको चिन्ते बगर घाटमा सामूहिक दाह संस्कार गरिएको स्थानीयवासी किशोर प्रसाद घिमिरेले जानकारी दिएका छन्। मृतकहरूप्रति श्रद्धाञ्जलीको लागि पोखरा महानगर प्रमुख धनराज आचार्य, पोखरा 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डे, जनप्रतिनिधि तथा स्थानीयवासी पुगेका थिए। सोही घटनामा मृत्यु भएका स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका बस्ने स्वर्गीय कुलबहादुरका छोरा प्रभा र ज्वाइँ अस्मित परियारको दाह संस्कार भने अस्मितका बुवा वैदेशिक रोजगारमा रहेकाले उनी स्वदेश आएपछि मात्रै गरिने परिवारजनले जनाएको छ। मृतक दुईजनाको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। कास्कीका 3 छुट्टा छुट्टै स्थानमा शुक्रबार राति गएको पहिरोमा परेर 11 जनाको दुखद मृत्यु भएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका 5 स्थित थाई गुम्बाको कम्पाउन्ड पर्खाल भत्किँदा घाइते भएकी एकजना नाबालिकाको मृत्यु भएको छ। 5 वर्षीय पेलजोम तमाङको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उपचारको क्रममा उनको मनमोहन स्मृति अस्पतालमा मृत्यु भएको हो। कर्माश्याम देलिङ नुनुरी आनी गुम्बाको कम्पाउन्ड भत्किँदा 5 जना घाइते भएका छन्। उनीहरूको बल्खु स्थित वयोध्या अस्पतालमा उपचार हुँदैछ। पर्खाल भत्केर पुरिएका आनीहरूलाई प्रहरी निरीक्षक ज्ञानमञ्जरी शर्मा नेतृत्वको टिमले उद्धार गरेर अस्पताल पठाएको हो। दुर्घटनामा परेर घाइते हुनेमा 12 वर्षीय पासाङ डोल्मा तमाङ, 11 वर्षीय स्याङ्बो शेर्पा, 10 वर्षीय सुनिता तामाङ र 8 वर्षीय ममता तामाङ सँगै 8 वर्षीय मनकुमारी तामाङ रहेका छन्। मनसुन भित्रिए यता बाढी, पहिरो, चट्याङ लगायतका विपदका घटनामा ज्यान गुमाउनेको संख्या 104 पुगेको छ। पहिरोको कारण पछिल्लो 24 घण्टामा मात्रै 16 जनाको दुखद मृत्यु भएको छ, जसमा पोखराको दुई ठाउँमा पहिरोले घर पुरिँदा एकै परिवारका 7 जना सहित 11 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गएको जेठ 28 गतेपछि 104 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 19 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जनाको ज्यान गएको छ। यस्तै विपदका घटनामा परेर यस अवधिमा 109 जना घाइते भएका छन्। पहिरो र बाढीमा परेका 6 जना हराइरहेका छन्। चितवनमा हिजो शुक्रबार बिहान बगेका दुईवटा बसमा रहेका यात्रुको संख्या भने यकिन भएको छैन। मनसुन भित्रिएपछि विपदका घटनाबाट 3547 घर परिवार विस्थापित भएका छन्। मौसम पूर्वानुमान महाशाखाले देशका पूर्वी र मध्य भागमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारले जोखिम रहेका जिल्ला र क्षेत्रमा मौसम प्रतिकूल अवस्थामा रात्रिकालीन गाडी नचलाउने र यसको कडाइको साथ कार्यान्वयन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले रात्रिकालीन बस सञ्चालनको विषयमा शुक्रबार यातायात व्यवसायीका प्रतिनिधिसँग छलफल गरी यस्तो निर्णय गरेको हो। शुक्रबार बिहान नारायणगढ मुगलिन सडकको सिमतालमा दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएपछि मन्त्रालयमा यातायात व्यवसायीसँग छलफल भएको हो। रेड जोन अर्थात् उच्च जोखिमका जिल्ला र क्षेत्रका सडकमा धेरै पानी परेको र पहिरो जाने जस्तो सम्भावना भएको ठाउँमा मौसम पूर्वानुमान महाशाखाको 3 दिनको पूर्वानुमानलाई हेरेर रात्रिकालीन बस नचलाउने निर्णय भएको गृह सचिव एकनारायण अर्यालले जानकारी दिएका छन्। यस्तै यात्रुलाई अनिवार्य टिकट लिएर यात्रा गर्न अनि यसको पालना भए नभएको अनुगमन गर्न सुरक्षा निकायलाई सरकारले निर्देशन दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोको कारण निम्तिएको दुर्घटनाप्रति दुःख व्यक्त गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल मार्फत नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा दुई यात्रुवाहक बसलाई पहिरोले बगाउँदा करिब 5 दर्जन यात्रु बेपत्ता र कास्कीका विभिन्न स्थानमा गएको पहिरोमा परी 11 जनाको मृत्युको घटनाप्रति दुःख व्यक्त गरेकी हुन्। यस वर्षको मनसुन सुरु भए यता ओखलढुङ्गा, ताप्लेजुङ, अर्घखाँची, मकवानपुर, दोलखा, काठमाडौँ, रसुवा, गोर्खा, तनहुँ, रुकुम पश्चिम, बैतडी लगायत देशका विभिन्न स्थानमा भएको बाढी पहिरोबाट ठूलो जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। पूर्व राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल मार्फत उक्त उल्लेख गरेकी हुन्। उनले बेपत्ता यात्रुको यथाशीघ्र खोजी तथा उद्धार एवं घाइतेको उपचारको साथै मनसुन जन्य विपदबाट हुने क्षति न्यूनीकरणको लागि गरिने पूर्व तयारीको साथै राहत एवं उद्धारमा जुट्न आग्रह गर्दै उनले बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपदबाट सुरक्षित रहन र आवश्यक सतर्कता अपनाउन समेत सबैमा अनुरोध गरेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि सरकार ढलेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा संविधानको धारा 100 को उपधारा 2 अनुसार दाहालले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकृत भएसँगै सरकार ढलेको छ। शुक्रबार भएको मतदानमा कुल उपस्थित सांसदको संख्या 258 रहेकोमा प्रचण्डको पक्षमा 63 र विपक्षमा 194 मत परेको सभामुख देवराज घिमिरेले घोषणा गरेका हुन्। एक मत भने तटस्थमा परेको छ। असार 17 गते नेपाली काङ्ग्रेस र एमालेको बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी भएको थियो। उनीहरूबीच आलो पालो सरकारको नेतृत्व गर्ने विषयमा सहमति भएको थियो। दुई ठूला दलबीच नयाँ सरकार बनाउने विषयमा सहमति भएपछि सरकारमा रहेका एमाले, जनता समाजवादी पार्टीका मन्त्रीहरूले समर्थन फिर्ता लिँदै राजीनामा दिएका थिए। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि दाहाल प्रचण्डले विश्वासको मत मागेका थिए। अर्को मन्त्री परिषद गठन नभएसम्म अहिलेको सरकारले काम गर्ने भएको छ। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले अर्को मन्त्री परिषद गठन नभएसम्म यही सरकारले काम गर्ने गरी जिम्मेवारी तोकेका हुन्। दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएको सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका थिए। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति जारी गर्दै संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म यही सरकारले कार्य सञ्चालन गर्ने गरी जिम्मेवारी तोकिएको जानकारी गराएका हुन्।
यसैगरी पदमुक्त भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निजी निवासमा फर्केका छन्। उनलाई खुमलटारमा भव्य बाजागाजासहित स्वागत गरिएको छ। विश्वासको मत प्राप्त गर्न नसकेपछि दाहाल प्रचण्ड पदमुक्त भएका हुन्। उनी संसद भवनबाट शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग विदाई भेट गरेका थिए। त्यहाँबाट उनी बालुवाटार नगई सिधै खुमलटार गए, जहाँ उनको निजी निवास रहेको छ। दाहाल प्रचण्ड पुग्दा खुमलटारमा भिडभाड रहेको थियो। माओवादी सम्बद्ध विभिन्न संघ संगठनका कार्यकर्ताहरू उनको स्वागत गर्न बसेका थिए। माओवादीका केही नेताहरू पनि पुगेका थिए। प्रचण्ड आउन साथ बाजागाजा र गीत संगीत गुन्जिन थाल्यो। उनलाई खादा र माला लगाइयो। संसद भवनमा निकै उदास देखिएका प्रचण्ड निवासमा पाएको न्यानो स्वागतले अलिकति उज्यालो बने। उनले छोटो सम्बोधन पनि गरेका छन्। कामचलाउ नेतृत्वमा पुगेका पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो प्रस्तावको पक्षमा 63 मत आए पनि आफू र आफ्नो पक्षमा मतदान गर्नेहरूले लडाईँ जितेको अनुभव भएको बताएका छन्। कामचलाउको हैसियतमा पुगेपछि निजी निवास खुमलटार पुगेर स्थानीयलाई सम्बोधन गर्दै प्रचण्डले नयाँ सरकार गठनको लागि अझै पनि प्रक्रिया पूरा नभएको बताएका छन्। उनले प्रतिनिधि सभामा आफ्नो प्रस्ताव अस्वीकृत भएपछि आफू कामचलाउ बनेको भन्दै संविधानको उपधारा 2 वा 3 मा नियुक्त गर्ने बारे राष्ट्रपतिले उचित सल्लाह गरेर निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले संसदमा आफूले पाँचौं पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको भन्दै 63 मत पाए पनि 63 मतवाला लडाईँ जिते जस्तो भएको बताए। उनले जनताका एजेन्डा अनुसार नै अघि बढ्ने प्रतिबद्धता गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरणमा दाबी गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नयाँ सरकार गठनको लागि दाबी गर्न शुक्रबार साँझ दुई नेताले हस्ताक्षर गरेका हुन्। कांग्रेस र एमाले बीच असार 17 गते नयाँ सत्ता समीकरण बनाउने समझदारी भएको थियो। सो समझदारी अनुसार एमालेका अध्यक्ष ओलीले पहिला 2 वर्ष सरकारको नेतृत्व गर्नेछन्, त्यसपछि 1.5 वर्ष देउवा नेतृत्वमा पुग्नेछन्। दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत पाएका थिएनन्। प्रचण्डले प्रस्ताव गरेको विश्वासको मतमा जम्मा 63 मत परेको थियो, तर विपक्षीमा 2/3 अर्थात् 194 सांसदले मत दिएका थिए। अब राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको लागि आह्वान गरेपछि सरकारमा दाबी गर्ने तयारी दुवै दलले गरेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँगको समेत परामर्शपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त सरकार गठनको लागि आह्वान गरेका छन्। कांग्रेस र एमाले सहितको समर्थनमा अब एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व बन्ने बाटो खुलेको छ। राष्ट्रपतिको आह्वान बमोजिम दुई दलले ओलीलाई नेतृत्वमा नियुक्ति गर्ने प्रस्ताव लिएर शीतल निवास पुगेका छन्। नयाँ सरकार गठनको लागि दाबी पेश गर्न राष्ट्रपति रामचन्द्र पौडेलले भोलि आइतबार साँझ 5 बजेसम्मको समय दिएको शीतल निवासकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति मार्फत जानकारी गराएकी हुन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको लागि दाबी पेश गरेका छन्। राष्ट्रपति निवास शीतल निवास पुगेर ओलीले दाबी पेश गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र ओलीको हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा दाबी पेश गरिएको हो। संख्या उल्लेख नगरी संसदीय दलको नेताको रूपमा देउवा र ओलीले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएका हुन्। कांग्रेसका 88 र एमालेका 77 जना सांसद रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकारको लागि आगामी आइतबारसम्मको समय सीमा दिएका थिए, तर ओली राष्ट्रपतिबाट नयाँ सरकार गठनको आह्वान हुन साथै बहुमत सांसदको हस्ताक्षर बोकेर राष्ट्रपति कार्यालय पुगेका हुन्। यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिएपछि संविधानको धारा 76 को 3 अनुसार नै सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था रहेको जिकिर गरेका छन्। प्रतिनिधि सभाको बैठकमा दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेल कहाँ भेटवार्ता गर्न गएको बताएका छन्। उनले भने, दाहाल प्रचण्ड संसदमा भएको गतिविधि रिपोर्टिङ गर्न राष्ट्रपति रामचन्द्र पौडेल कहाँ जानु छ। दाहाल प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिएपछि संविधानको धारा 76 को 3 अनुसार नै सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। हामीले यसको माग राष्ट्रपति रामचन्द्र पौडेललाई गर्छौं। हामीलाई आशा छ राष्ट्रपति पौडेलले संविधानलाई मिच्नु हुँदैन। संविधानलाई पालना र संरक्षण गर्ने जिम्मेवारी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कानुनका ज्ञाताहरूसँग परामर्श गरेर निर्णय लिने उनको विश्वास रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले नराम्रोसँग ढाँटेको गुनासो गरेका छन्। शुक्रबार संसदमा बोल्दै उनले काङ्ग्रेससँग सहमति गरिसकेपछि पनि ओलीले आफूलाई होइन भनेर ढाँटेको बताएका छन्। काङ्ग्रेस र एमाले बीच सहमति भएको भोलिपल्ट एमालेका अध्यक्ष ओली प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। उनीहरूबीच 3 घण्टा लामो कुराकानी भएको थियो। प्रचण्डका अनुसार उक्त भेटमा ओलीले काङ्ग्रेससँग कुनै पनि सहमति नभएको बताएका हुन्। आफूले फोटो देखाउँदा पनि ओलीले अस्वीकार गरेको प्रचण्डले बताए। उनले यसो भन्दा सदनमा हाँसो नै गुन्जिएको छ। दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले विश्वास गर्दा धोका पाएको भन्दै रोचक टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उनले बाहिर एमाले र काङ्ग्रेस मिलेको समाचार आइरहे पनि ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर विश्वास दिलाएको बताएका छन्। ओलीले आफूलाई वामपन्थी आन्दोलन अगाडि बढाउँदै आगामी चुनावसम्म सरकार लैजाने र एउटै पार्टी बनाएर चुनाव लड्नेसम्मको आश्वासन दिएको प्रचण्डको भनाई रहेको छ। उनले भने, चर्चाको बीचमा क्याबिनेटमा हस्ताक्षर हुन मात्रै बाँकी छ भन्ने कुरा गर्नुभएको थियो, तर मैले एमाले अध्यक्षसँग 4 घण्टा कुरा गरेर आएको छु। राम्रो कुरा भएको छ। ढुक्कसँग काम गर्नु भने कति लाटोमा ओलीजीको कुरा सुनेपछि म पनि फुर्किए, अध्यक्ष प्रचण्डको भनाई रहेको छ। यसै गरी पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन कायम हुन थाल्यो भन्ने डरले काङ्ग्रेस र एमालेलाई जोडेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै काङ्ग्रेस र एमालेको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन भन्दै प्रश्न गरेका छन्। उनले काङ्ग्रेस र एमाले मिलेर वर्तमान संविधानमाथि पनि रहस्यमय ढंगले छेडछाड गर्न खोजेको आरोप लगाएका छन्। उनले भने, काङ्ग्रेस एमालेका सीमित नेताहरूको दाबी होला, हामी आफै मिलेका हौं, त्यो सत्य होइन। तपाईहरूलाई कसैले मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग रहेको छ। काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको भन्न लाज लागेर राष्ट्रिय सहमतिको सरकारको भर्को ओढेको आरोप लगाएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पुष्पकमल दाहाल प्रचण्डलाई स्वर्ग जाँदा सँगै लैजाने बताएका छन्। शुक्रबार संसदमा पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको लागि प्रस्ताव राख्ने क्रममा ओलीले असार 17 गते बिहान स्वर्ग र नर्क जहाँ गए पनि सँगै जाउँला, 2084 को चुनाव सँगै लडौँला, पार्टी एक बनाउला भनेर धोका दिएको बताएका थिए। जवाफमा भट्टराईले आफूहरू नर्क नजाने र स्वर्ग जाँदा प्रचण्डलाई पनि सँगै लैजाने बताए। नर्क त जाँदै जाँदैनौ, स्वर्ग जाँदा पनि सँगै लैजान्छौ। उनले भने, यति कुरा ढुक्क रहनु होला, तपाईलाई छुट्न दिँदैनौ। उनले देश विकासको लागि लगानी सम्मेलनमा आएको 6 अर्बको आश्वासन प्राप्त नभएको पनि बताएर विश्वासको वातावरण निर्माण हुन नसक्दा लगानी प्राप्त नआएको समेत आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा प्रतिपक्षमा नराखी देशको नेतृत्व दिनुमा गल्ती भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रचण्डले विश्वासको मत माग्ने प्रस्ताव पेश गरेपछिको छलफलमा लेखकले प्रचण्ड प्रतिपक्षमा बस्न सुहाउने व्यक्ति भएको टिप्पणी गरेका हुन्। मेरो सम्मानित नेता प्रचण्डको भाषण सुन्दा उहाँलाई ठिक ठाउँमा नराखेर गल्ती गरिएछ, अब प्रतिपक्षमा कमजोर नहुने भयो, लेखकले भने। त्यसअघि प्रचण्डले संसदको पहिलो र दोस्रो दल मिल्नु लोकतन्त्रको लागि खतराको विषय भएको बताएका थिए। काङ्ग्रेसका नेता लेखकले राजनीतिक स्थायित्वको लागि नेपाली काङ्ग्रेस र एमाले मिलेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमाले व्यापारीको घरमा गरेको सहमतिलाई राष्ट्रिय सहमति भनिएकोमा आपत्ति जनाएका छन्। उनले संविधान जोगाउने नाममा काङ्ग्रेस र एमाले कसलाई जोगाउन खोजिएको हो भन्ने कुरा बिस्तारै खुलासा हुने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि विश्वासको मतको लागि राखेको प्रस्तावमाथिको छलफलमा भाग लिने क्रममा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सहमति राति राति गर्ने कुरा नभएको भन्दै राष्ट्रिय सहमतिको नामले राष्ट्रियता शब्दको पनि मानमर्दन भएको टिप्पणी गरेका छन्।
यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमाण र आधार बिना नै आफूलाई सहकारी ठग बनाइएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अब आफूलाई ठग प्रमाणित गर्न चुनौती दिएका छन्। आधार प्रमाण मुद्दा उजुरी केही पनि नभएको केसमा म सदन र सडकमा सहकारी ठग भनेर चिनिए। प्रमाण नै प्रमाण बजारभरि छताछुल्ल भएको केसमा थाहा छैन अब बन्ने सरकारले कसरी मुद्दा अगाडि बढाउँछ हेर्न बाँकी रहेको छ। हामी पनि यही सदनमा बसेर हेर्नेछौँ। काङ्ग्रेसका नेता रमेश लेखकलाई अबको आफ्नो पदको रूपमा लिँदै उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भनिएकोमा आपत्ति जनाए। उनले लेखकलाई यस्तै स्टन्ट गर्न पनि आग्रह गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्न रोस्टममा पुगेका राजसपा सभापति रवि लामिछाने बोल्दा बोल्दै काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नियमापत्ति गरेका छन्। शुक्रबार लामिछानेले संसदमा बोल्ने क्रममा काङ्ग्रेस र एमालेमाथि प्रश्न उठाउँदै सरकार मार्फत सुशासनको पक्षमा काम गर्दा गर्दै छोड्नु परेको भनाइराखेका थिए। त्यस क्रममा उनले गृहसहित राजसपाले सम्हालेका मन्त्रालयहरूको 4 महिने प्रगति विवरण पेश गर्न थालेका थिए। काङ्ग्रेसका सांसद खतिवड़ाले विश्वासको मत सम्बन्धी बहसबाट विषयान्तर किन भएको भनी तलबाट प्रश्न उठाए। सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले प्रश्न गरिन्, माननीय लामिछानेलाई राजसपा सभापतिकै हैसियतमा बोल्न दिएको हो। त्यसपछि उनले लामिछानेलाई भनिन्, आफ्नो भनाई छोटो राख्न अनुरोध गरिएको छ। लामिछानेले तुरुन्तै प्रतिवाद गरे। सत्तामा आउन नपाउँदै आफ्नो पारा देखाउन थालिहालेको भन्दै उनले खतिवड़ातर्फ कटाक्ष गरे। बिहानीले दिनको संकेत गर्छ भन्दै उनले त्यस्तो सुरुवात गरेको भन्दै एक मिनेटमै आफ्नो भाषण टुङ्ग्याएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले रवि लामिछानेले निर्मला पन्तका हत्यारा र जीबी राईलाई पक्राउ गर्न नसकेको तर बेचन झाको ब्रान्डिङ गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा बोल्दै शाहीले लामिछानेको कार्यकालमा सुन तस्कर, भुटानी शरणार्थी प्रकरणका आरोपी, सहकारी ठग कोही पनि जेल नगएको बताएका छन्। उनले भने, ठूला ठूला नेताहरूबीच कुर्सीको झगडाले सरकार ढल्यो भनौं, फाइल खोलेर सरकार ढल्यो भन्ने झुटो कुरा नगरौं। शाहीले पुष्पकमल दाहाल प्रचण्डले फेरि जातीय राजनीति गर्न खोजेको भन्दै जातीय द्वन्द्व नगर्न चेतावनी दिएका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बेचन झा पक्राउ परेपछि सरकार ढल्यो भनेर गलत भाष्य निर्माण नगर्न आग्रह गरेका छन्। टोपबहादुर रायमाझी यो संसदको सदस्य हो, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जाबो बेचन झा पक्राउ पर्दा सरकार ढल्ने गलत भाष्य निर्माण नगरौं। समीकरण मिलेन, नेताहरूको शर्त मिलेन, सरकार ढल्यो भने भइहाल्यो त। सांसद शाहीले सरकारले एउटा फाइल खोलेर एकजना मान्छे पनि जेल हाल्न नसकेको टिप्पणी गरे। उनले फेरि पनि दोहोऱ्याउँदै निर्मला पन्तको हत्यारा पत्ता नलागेको, जीबी राई पक्राउ नपरेको, सहकारी ठगीका दोषीहरू कोही पनि जेल नगएको र भुटानी शरणार्थी प्रकरणमा केही मानिस बाहेक जेल नगएको बताउँदै उनले वर्तमान व्यवस्थाभित्र नै सुधार गर्न आवश्यक रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अब बन्ने केपी शर्मा ओलीको नेतृत्वले जुनसुकै हालतमा संसद विघटन गर्ने दावी गरेका छन्। ओलीले संसद विघटन गर्ने कुराको साक्षी नबस्न नेपाली काङ्ग्रेसका नेताहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभामा पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतमाथिको छलफलमा भाग लिने क्रममा सांसद चौधरीले ओलीले 100% संसद विघटन गर्ने भनेर दावी गरेका छन्। उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अहिलेका प्रचण्डको जस्तै हालत अबको 4 महिनामा हुनेतर्फ संकेत गरेका छन्। उनले त्यतिबेला बुढा नीलकण्ठ स्थित निवासमा बसेर छल गर्यो मायाले भनेर गीत गाउनु पर्ने अवस्था आउने भन्दै देउवालाई सम्झाएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि संविधानको धारा 76 को 2 अनुसार प्रचण्डले विश्वासको मत नपाएपछि धारा 76 को 3 मा जाने भनेर बोलेको कुरा पनि स्मरण गराएका छन्। जनमत पार्टीका नेता अब्दुल खानले देशलाई शल्यक्रिया गर्नुपर्ने अवस्थामा दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्राथमिक उपचार मात्रै गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले देशको आवश्यकता हेरेर आफूहरूले अहिले दाहाल प्रचण्डलाई विश्वासको मत दिन नसक्ने बताएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 4 महिना अघि नै दुई ठूला दल मिलेर देशलाई निकास दिनुस् भनी आग्रह गरेको स्मरण गराउँदै अहिले सो समय आएको बताएका छन्। प्रचण्ड सरकारले केही नगरेको होइन, प्राथमिक उपचार अवश्य नै गरेको हो, तर चाहिएको शल्यक्रिया थियो। देशको आवश्यकतामा शल्यक्रिया गर्न सक्ने डाक्टर हुनुपर्छ। हाम्रो पार्टी अध्यक्ष डाक्टर सीके राउतजीले 4 महिना पहिला यही रोस्टमबाट भन्नुभएको थियो, ठूला दल मिल्नुस्, आज त्यही समय आएको छ, खानको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले गन्ध आउने अचार बेचेको भन्दै burger house and crunchy fried चिकनलाई जरिमाना तिराएको छ। कलङ्कीमा रहेको सो बर्गर हाउसले अनलाइनमा मोमो अर्डर गर्ने ग्राहकलाई गन्ध आउने अस्वस्थकर अचार पठाएको पाइएपछि 2 लाख रुपियाँ जरिमाना गरिएको महानगरले जनाएको छ। 26 असारमा अनलाइन अर्डरमा बर्गर हाउसले उपभोक्तालाई पठाएको मोमोको अचारमा गनाएको पाइएपछि उपभोक्ताले यो विषयबारे बर्गर हाउसलाई जानकारी गराइएको थियो। बस्नेतले भने गुनासो आएपछि बर्गर हाउसले फेरि अचार पठायो। यसपटक पठाएको अचारमा पनि गन्ध पाइएपछि उपभोक्ताबाट महानगर प्रहरी बलमा उजुरी आयो। यसरी आएको गुनासोबारे छानबिन गर्दा खानेकुरामा स्वच्छता नभएको पुष्टि भएपछि कारबाही गरेका हौं। उजुरी छानबिनको लागि कार्यालयमा बोलाइएका बर्गर हाउसका सञ्चालक विक्रम गिरीले मोमोको अचारमा गन्ध आएको स्वीकार गरेका छन्। उनले कर्मचारीको लापरवाहीको कारण अचारमा गन्ध आएको भन्दै कर्मचारीलाई कारबाही गरिएको प्रष्टीकरण दिएका छन्। यसअघि महानगरले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2 लाख रुपैयाँ जरिमाना गरेको थियो। हनी ट्र्याप गरेर करिब 1 करोड रुपियाँको बार्गेनिङ गरेको आरोपमा युवती सहित 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर पीडितलाई साथी बनाएकी युवतीले कोठामा बोलाएर असली भिडियो रेकर्ड गरेकी थिइन्। सोही भिडियो देखाएर उनीहरूले उक्त रकमको बार्गेनिङ गरेका थिए। प्रहरीका अनुसार उनीहरूले पीडितसँग 15 लाख रुपियाँ लिइसकेका थिए। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्चीकी 20 वर्षीय तेन्जी डोल्मा छिरिङ भन्ने सिर्जना तमाङ र जुगलका 29 वर्षीय सौरभ तमाङ भन्ने लीलाबहादुर तमाङ रहेका छन्। लीलाले पीडितको फेसबुक लिङ्क सिर्जनालाई पठाएर साथी बन्न लगाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्। युवतीले पीडितलाई आफ्नै कोठामा बोलाएर गरेको असली हरकत मोबाइलमा गोप्य रूपमा रेकर्ड गरेर बार्गेनिङ सुरु गरेको खुलासा भएको छ। नेपाली क्रिकेटर आसिफ शेखले टी20 विश्वकपमा अनुभवी टिमसँग खेलेर आत्मविश्वास बढेको बताएका छन्। शुक्रबार काठमाडौँको एक कार्यक्रममा भाग लिएका उनले यस्तो प्रतिक्रिया दिएका हुन्। शेखले अनुभवी टिमलाई पनि हराउन सकिन्छ भन्ने आत्मविश्वास बढेको बताए। उनले विश्वकपबाट धेरै सकारात्मक कुराहरू लिन सकिने बताएका छन्। विश्वकपमा नेपालले गरेको उत्कृष्ट प्रदर्शनलाई लिएर अफगानिस्तानले आफूसँग खेल्न बोलाउनु पनि राम्रो पक्ष भएको बताएका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा खसेको बुद्ध एयरको जहाज निकालिएको छ। बुद्धको उडान नम्बर 805 जहाज 9NAOC काठमाडौँबाट भैरवा पुगेको थियो। 9:03 जाँदा भैरवा विमानस्थलमा अवतरण गरेको यो जहाज धावन मार्गको आधा पुग्दा अधिक वर्षा हुँदा चिप्लिन पुगेको बुद्ध एयरले जनाएको छ। यस्तो घटना विरलै हुने गरेको कम्पनीको भनाई रहेको छ। जहाज धावन मार्गमा चिप्लिएपछि पाइलटले एटिसीलाई जानकारी गराएका थिए। त्यसपछि यात्रुलाई सुरक्षित रूपमा झारिएको थियो। घटना लगतै बुद्धले अर्को जहाजबाट उपकरणसँगै प्राविधिक टोली भैरवा पठाएको छ। रातको 31 बजे काठमाडौँबाट जहाज भैरवातर्फ उडेको थियो। जहाजलाई हिजो शुक्रबार साँझ धावन मार्गबाट निकालिएको छ भने जहाजको अवस्थाबारे अध्ययन भइरहेको कम्पनीले जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।